फाइनली गाइस नमस्ते, आइसकेको छु फेरि नयाँ भिडियो लिएर। कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट्समा कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला गाइस। र आज चाहिँ टमाटरमा राम्रो फल नलाग्ने गाइस, कोत्रेपन आउने बाहिरबाट चाहिँ, र फल पनि सानो ठुलो अलि सानो हुने, यस्तो ठुला ठुला फलहरू नलाग्ने भएको कारणले मैले चाहिँ अहिले यो हनी ट्र्याप चाहिँ जो किराहरू हुन्छ तिनीहरूलाई चिप्काउनको लागि चाहिँ मैले त्यो लगाउँदैछु गाइस। किराहरूलाई चाहिँ फसाउनको लागि चाहिँ मैले जाल बिछाएको छु गाइस। यो जो टमाटरले धेरै हानि नोक्सानी पुर्याइरहेको छ त्यसको लागि चाहिँ, र यो चाहिँ बाहिरबाट निकालेको कभर हो, त्यहाँ पनि छ। फलहरू कस्तो भएको छ भने देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भएको कारणले कोही राम्रो छ गाइस, कोही धेरै जस्तो चाहिँ यस्तो बिग्रेको भएको कारणले फलहरू जे पनि चिप्किन्छ भनेर चाहिँ मैले यो लगाउँदैछु। फाइनली गाइस हाम्रो चाहिँ दोस्रो दिनको मैले अपडेट देखाउँदैछु, जो मैले हानी ट्र्याप बिछाएको थिएँ। यतानिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरै फाइलमा चिप्किएको छ गाइस किरा, र यतापट्टि पनि देख्न सक्नुहुन्छ उस्तै गरेर यो पनि उस्तै गरी पुरै चप्टिएको छ गाइस है। र नेक्स्ट अर्को चाहिँ यतातिर देख्न सक्नुहुन्छ, अर्को चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पनि उस्तै तरिकाले चप्किएको छ, सबै किराहरू देख्न सक्नुहुन्छ। लामखुट्टेदेखि लिएर भुसुनादेखि लिएर माखा बारुलाको माउ, यो सबै किराहरूले चाहिँ टमाटरले चाहिँ एकदमै हानि पुऱ्याइरहेको छ जस्तो लाग्यो गाइस होइन। यी किराहरू चप्टिएको छ। र अहिले चाहिँ टमाटरमा पक्कै पनि नेक्स्ट अबदेखि फल्ने टमाटरहरूमा चाहिँ कोत्रेपन पक्कै पनि आउँदैन होला गाइस। मैले चाहिँ सबै किराहरू चप्काएको छु। र सो यति भन्दै नेक्स्ट भिडियो लिएर म चाँडै आउनेछु। तबसम्मलाई thank you, love you guys, धन्यवाद।